नमस्ते, म चाहिँ पर्यबहादुर राउल। मेरो घर चाहिँ यही गोठीचौर गाउँपालिका वडा नम्बर 3 मा पर्छ। म चाहिँ यो पारीको गाउँमा एउटा स्कुल छ, त्यो स्कुलमा म टिचिङ गर्छु। त्यसपछि यता चाहिँ एउटा ठुलो भेडा फारम छ, जुन भेडा फारमले हाम्रो जुम्ला जिल्लालाई भेडाहरूको विषयमा अनुसन्धान गरिरहेको छ। म यो प्रायः यही बाटो नै हिँडेर आउँछु मैले स्कुलमा आउने क्रममा। अब यो गोठीचौरलाई केही यहाँको विषयमा अथवा यहाँको जुम्लाको लगभग लगभग एक नम्बरै पर्छ गोठीचौर पर्यटकीय क्षेत्र। यहाँ आन्तरिक पर्यटक र बाहिरी पर्यटकहरूको अति आउने क्रम जारी छ। अब यहाँ विभिन्न जिल्लाहरूबाट भैँसाहरू ल्याएर पालन गर्छन् यहाँ बर्खाको सिजनमा। अब यो ठाउँमा विशेष गरी घुम्न आउने मान्छेको सिजन भनेको दही र दुध अथवा दुधबाट बनेको खिर बढी खाने गर्छन्। त्यसैले म यो गोठीचौरलाई अलिकता चर्चा प्रचार गर्नको लागि मेरो आफ्नो गीतबाट सुरु गर्छु। मेरो गीत छ रेखा जोशीको आवाजमा रहेको गीत, त्यही भाषालाई म फलो गरेर म गाउँदैछु। बाँकी मेरो गीतबाट। हे हरियाली गोठी चौडा घुटुका बाडुले लाया, हरियाली गोठी चौडा घुटुका बाडुले लाया, घुमिनलाई आइजाया प्यारा रातिमा सपनी आया, घुमिनलाई आइजाया प्यारा रातिमा सपनी आया। दुधै पानी यही पाइँदो छ घुटुका बाडुले लाया, दुधै पानी यही पाइँदो छ घुटुका बाडुले लाया, पेटीभरि खाइजाया प्यारा रातिमा सपनी आया, पेटीभरि खाइजाया प्यारा रातिमा सपनी आया। भेडा रामिदा कुकुर भुकिता घुटुका बाडुले लाया, गोठी चौडी फारामा प्यारा रातिमा सपनी आया, गोठी चौडी फारामा प्यारा रातिमा सपनी आया। यही ठाउँ र घुमिनलाई आउनु घुटुकै बाडुले लाया, यही ठाउँ र घुमिनलाई आउनु घुटुका बाडुले लाया, जिउ हुने छ आराम प्यारा रातिमा सपनी आया, जिउ हुने छ आराम प्यारा रातिमा सपनी आया। धन्यवाद।